हेलो भाइ बहिनीहरू, आज चाहिँ हामीहरू फ्याक्टराइजेसनको अर्को एउटा सबटाइपको बारेमा डिस्कस गर्न गएका छौँ। तपाईहरुलाई चाहिँ मेरो च्यानल, युट्युब च्यानल इन्फिनिटी लर्निङ हबमा चाहिँ स्वागत छ। ल, आजको टर्म्स रहेको छ, हिजो के थियो भनेपछि तिनैवटा टर्म्सहरू के थिए, प्लस प्लसमा थिए। अब आजको टर्म्स के छ भनेपछि यो बिचको टर्म्स है, यो जुन बिचको टर्म्स चाहिँ केमा छ, माइनसमा छ है। आज हामीहरू यो टाइपको हिसाबहरू सिक्नेछौँ र एउटा लास्टमा इक्जाम्पल पनि गर्नेछौँ। ल, अब यहाँ मैले हिजो भने जस्तै गरी यो एबिसी भनेका के हुन् त, कन्स्टेन्टहरू है, जसको भ्यालु चाहिँ चेन्ज हुँदैन। अनि त्यस्तै गरी एक्स स्क्वायर र एक्स पनि छ यहाँ, भनेपछि यो एक्स स्क्वायर र एक्स भनेको के हो त, भेरिएबलहरू हो है, भेरिएबलहरू हो जसको भ्यालु चाहिँ के हुन्छ, चेन्ज हुन्छ। ल, अब यसको बारेमा चाहिँ मैले त्यति धेरै कुरा भनेन है, यो चाहिँ मैले पहिले नै डिस्कस गरिसकेको हुनाले एबिसी को बारेमा र एक्स स्क्वायर र एक्स को बारेमा। र आज चाहिँ हामीहरूले के गर्छौँ भनेपछि ठ्याक्कै यो इक्वेसनसित बेस्ड रहेको एउटा के गर्छौँ त, हिसाब गर्नेछौँ। ल, ठ्याक्कै त्यस्तै हिसाब चाहिँ फर इक्जाम्पल 6x square minus 13x plus 6। ल हेर त, यहाँ ठ्याक्कै यो इक्वेसन जस्तै छ कि नै यो हिसाब हेर त यहाँ। ल छ हैन, यो बिचको टर्म्स के छ यहाँ माइनसमै छ यहाँ पनि, यो क्वेसनमा पनि। भनेपछि अब यो जुन माइनस देखिरहेको छ, यो माइनस भनेको ए एक्स स्क्वायरको होइन है, यसमा चाहिँ कन्फ्युज नहुने। ठ्याक्कै यो कसको अगाडि छ त, बी एक्सको अगाडि छ नि त। भनेपछि यो बिचको टर्म्सको अगाडिपट्टि भएको हुनाले यो माइनसको चिन्ह पनि कसको भनेपछि यो बिचको टर्म्सको नै हो है। अब यहाँ पनि रुल्स लाग्ने भनेकै त्यही हो, यो पनि के हो, ट्राइनोमियल अल्जेब्रिक एक्सप्रेसन हो। र यसमा पनि हामीहरूले तिनटै टर्म्सलाई कतिमा चेन्ज गर्नुपर्छ त, चारवटा टर्म्सहरूमा चेन्ज गर्नुपर्छ है। अब हेर, अब यहाँ रुल्स नै त्यही हो है, हामीहरूले हिजो जुन तिनवटै टर्म्स प्लसमा भएकोमा जुन रुल लगाएको थियौँ, यसमा पनि रुल्सहरू लाग्ने भनेको त्यही हो, तर यसमा चाहिँ साइनमा अलिकता ध्यान दिनुपर्छ। ल, यतापट्टि साइडमा हामीहरूले रुल्सहरू लेख्दै गर्छौँ। ल, रुल्समा हेर, फर्स्टमा के गर्ने हो त, यो बिचको टर्म्सलाई चारवटा टर्म्समा कन्भर्ट गर्ने हो। हो, अब कन्भर्ट गर्ने पनि रुल्स छ। अब सुरुमा त के गर्नु पर्यो, यो अगाडि र पछाडिका कन्स्टेन्टहरू है, अरू भेरिएबल होइन, अगाडिको कन्स्टेन्ट र पछाडिको कन्स्टेन्टको बिचमा मल्टिप्लाई गर्नु पर्यो। ल, multiplication of first and last constant. अब के छ हेर त, फर्स्टमा कन्स्टेन्ट 6 छ अनि लास्टमा पनि 6 छ, 6 6 त कति भयो त, 36 भइहाल्यो। ल, अब के गरौँ भनेपछि यो बिचको टर्म्स कसरी निकाल्ने त, अब बिचमा अब हामीले कुन नम्बर राख्दाखेरि एकदम पर्फेक्ट हामीहरू के हुन्छ हिसाब मिल्छ त भन्ने नम्बर पत्ता लगाउनको लागि के गर्नुपर्छ, जुन हामीहरूले अगाडिको कन्स्टेन्ट र पछाडिको कन्स्टेन्ट मल्टिप्लाई गरेर जुन नम्बर आएको छ त्यसलाई के गरिदिनु पर्यो, फ्याक्टराइज गरिदिनु पर्यो। ल, फ्याक्टराइज भनेको टुक्र्याउने अथवा डिभाइड गरिदिने भनेको। ल, 2 18 2 जा 36, 2 9 जा 18, 3 3 जा 9। ल हेर त, यसको फ्याक्टराइजेसन यस्तो हुनेछ, 3 3 दुईटा 3 र दुईटा 2 हुने रहेछ है। अब यसका के हुन् यो फ्याक्टर्सहरू, र यही फ्याक्टर्सहरूबाट हामीहरूले बिचको नम्बर पत्ता लगाउने हो है। अब 6x square जस्ताको तस्तै सार्दियौ, माइनस पनि जस्ताको तस्तै सार्दियौ, यो एक्स पनि जस्ताको तस्तै सार्दियौ, र अब यो 13 को ठाउँमा त हामीहरूले केही न केही कुनै भ्यालु त राख्नु पर्यो हैन। अब भ्यालु राख्न चुज गर्नभन्दा अगाडि हामीहरूले के गर्नु पर्यो, यो फ्याक्टर्सहरूलाई हेर्नु पर्यो। यही फ्याक्टर्सहरूबाट पत्ता लगाउने हामीहरूले यहाँ बिचमा कुन भ्यालु राख्ने त भनेर। ल, अब हामीहरूलाई के चाहियो, अब जस्ट फोकस गर है, बिचको नम्बर राख्दाखेरि यस्तो नम्बर राख्नु पर्यो जो नम्बरहरूलाई जोड्दा अथवा घटाउँदाखेरि यो 13 को बराबर होस् अथवा यो बिचको नम्बरको बराबर होस्, र जसलाई मल्टिप्लाई गर्दाखेरि कति होस् त, 36 होस्, जुन चाहिँ हामीले अगाडिको कन्स्टेन्ट र पछाडिको कन्स्टेन्ट मल्टिप्लाई गरेर आएको छ नि त्यसको बराबर होस्। ल हेर, अब यही फ्याक्टरभित्र हेर्ने हो, 3 3 जा 9 हुन्छ हो, 2 2 जा 4 हुन्छ हो। ल हेर, 9 प्लस 4 गऱ्यो भने हुन्छ कि नै त, हुन्छ नि।
हुन्छ, हो कि नै? ल हेर त है, 9 र 4 जोड्यो भने कति हुन्छ त? 13 हुन्छ। र 9 र 4 मल्टिप्लाई गर्यो भने 9 4 जा कति हुन्छ? 36 हुन्छ। भनेपछि दुईटै कन्डिसनहरू के भयो त? म्याच भइरहेको छ कि नै? भनेपछि तिमीहरूले के राख्न पायो बिचमा? 9 प्लस 4 राख्न पायो, प्लस 6 को 6। ल अब यति गरिसकेपछि अब यो 9 प्लस 4 यसरी आछ फ्याक्टराइज गरेर। अब अर्को एउटा रुल थाहा पाउनु पर्यो। अर्को एउटा रुल भनेको के हो भन्छ भनेपछि plus multiply plus is equals to plus, minus multiply minus is equals to plus, plus multiply minus, minus multiply plus is equals to minus, plus multiply minus is equals to minus। ल यो कन्डिसन चाहिँ थाहा पाउनु पर्यो। अब हेर यहाँ 6x square छ। अब यहाँ त साइन के राख्ने? हेर त यहाँ 9 को त प्लसमा छ है, 9 को अगाडि अहिले केही पनि साइन छैन, भनेपछि यो के हो? प्लसमा छ भनेर बुझ्नु पर्यो है। अनि यो एक्सको अगाडि के छ? माइनस छ है। अब के गरिदिने हो? त्यो एक्सले यो भित्रका दुईटै टर्म्सहरू अथवा दुईटै नम्बर्सहरूलाई खोलिदिने हो कि नै, अथवा मल्टिप्लाई गर्ने हो नि। र त्यो मल्टिप्लाई गर्दाखेरि यो एक्सले मात्रै भित्र मल्टिप्लाई गर्दैन, यो जुन माइनसको चिन्ह छ नि, यो माइनसको चिन्हले पनि भित्र के गर्छ त? मल्टिप्लाई गर्छ। ल हेर त, पहिला सुरुमा एक्स र 9 को बिचमा मल्टिप्लाई हुनभन्दा अगाडि तिनीहरू दुईटाको बिचमा जुन साइन छ नि, त्यसको बारेमा त्यसको बिचमा मल्टिप्लाई हुन्छ। ल हेर त, यो प्लस छ, ए माइनस छ, अनि यो प्लस छ, प्लस के माइनस प्लस, हेर त यहाँ माइनस प्लस के हुने रहेछ? माइनस हुने रहेछ कि नै त? ल माइनस। अब एक्स र 9 को बिचमा बल्ल मल्टिप्लाई हुने भयो। ल एक्स र 9 मल्टिप्लाई गर्दा कति आयो? 9x। ल फेरि अब फेरि एक्सले त यो फोरलाई पनि त गर्नु पर्यो, भनेपछि अब एक्सले फोरलाई मल्टिप्लाई गर्न भन्दा अगाडि चाहिँ यो माइनसले यो फोरको जुन प्लस छ नि यसलाई मल्टिप्लाई गर्छ। ल हेर त यहाँ माइनसले फेरि प्लसलाई मल्टिप्लाई गर्यो भने के हुने रहेछ? माइनस हुने रहेछ। ल माइनस एक्स र 4 मल्टिप्लाई गर्दा फेरि 4x plus 6 को 6। ल हेर त यहाँ चारवटा टर्म्सहरू भयो हो। अब चारवटा टर्म्स हुने बित्तिकै अब कमन ल्यायो यो दुईटा टर्म्सबाट र यो दुईटा टर्म्सबाट। ल हेर यहाँ 6 छ, यहाँ 9 छ हो। अब तिमीहरूले 6लाई के लेख्न पाउँछौ? 2 मल्टिप्लाई 3 लेख्न पाइन्छ। ल हेर त 6लाई तिमीहरूले 6लाई हेर 6 is equals to 2 multiply 3 लेख्न पाइन्छ, पाइन्छ हो कि नै? त्यस्तै गरी तिमीहरूले यो 9 छ नि, यता भन्दा पनि मैले यता लेखिदिएँ रुल्सहरूमा। जस्तै तिमीहरूले यो 6लाई 2 मल्टिप्लाई 3 लेख्न पाइन्छ हो यो 6लाई। अनि त्यस्तै गरी यो 9लाई तिमीहरूले 3 मल्टिप्लाई 3 लेख्न पाइन्छ, किनभने 3 र 3लाई मल्टिप्लाई गरेर लास्टमा 9 हुन्छ, 3 र 2 मल्टिप्लाई गरेर 6 नै हुन्छ हो। ल हेर त यिनीहरू दुईटाको बिचमा के कमन रहेछ त? हेर त यहाँ 3 कमन रहेछ कि नै? ल त्यही 3 मैले बाहिर निकालिदिएँ है। अब 3 बाहिर निकालिसकेपछि हेर यहाँ त एक्स पनि छ नि 6 सित जोडिएको। ल हेर त 6 सित जोडिएको दुईटै एक्स छ, एक्स मल्टिप्लाई एक्स। त्यस्तै गरी यो 9 सित जोडिएको कतिवटा एक्स छ? एउटा मात्रै एक्स छ। भनेपछि हेर त एउटा एउटा एक्स पनि कमन आउने रहेछ कि नै? ल यो एक्स पनि कमन आयो। अब आइसकेपछि ल हेर यहाँ 6मा हेर 2 बचिया छ र एउटा एक्स बचिया छ, भनेपछि 2x बच्यो, माइनसको माइनस है। अब यहाँ हेर 9xबाट कति एक्स बाहिर आयो? 3x बाहिर आयो, भनेपछि बच्यो कति मात्रै? 3 मात्रै हो। माइनसको अब यहाँनिर है, यहाँनिर अब ध्यान दिनु पर्यो। अब यहाँनिर हामीहरूको हेर त अगाडिको टर्म्समा यहाँ के छ? बिचमा माइनस छ, तर हामीहरूले यसलाई डाइरेक्ट यतिकै निकालिदियौँ भने त यहाँ माइनस चाहिँ हुने भयो, तर भित्र त प्लस हुने भयो। भनेपछि यो जुन टर्म्स छ र पछि आउने टर्म्स चाहिँ के हुने भयो भने त इक्वल हुने भएन। अब यहाँनिर एउटा कुरो बुझ्नु पर्यो है। ल हेर त माइनस छ नि, यो माइनस, यो फोरको अगाडिको माइनस, यो माइनसलाई तिमीहरूले हेर त एउटा माइनस मल्टिप्लाई प्लस लेख्न पाइन्छ कि नै? हो पाइन्छ नि, हो कि नै? ल हेर त यो माइनसलाई मैले यो माइनसलाई ल माइनस मल्टिप्लाई प्लस लेख्न पाइन्छ मैले? पाइन्छ। किन भनेपछि माइनस र प्लस मल्टिप्लाई गऱ्यो भने कति हुन्छ लास्टमा? माइनसै हुन्छ। अनि यो प्लसलाई हेर त यहाँ माइनस मल्टिप्लाई माइनस गऱ्यो भने के हुने रहेछ त? प्लस हुने रहेछ कि नै? ल है माइनस मल्टिप्लाई माइनस लेख्न पाएँ मैले? पाएँ। भनेपछि ल हेर त अब पहिला सुरुमा नम्बर कमन लिनभन्दा अगाडि साइन कमन ल्याऊ। ल हेर त यहाँ अगाडि पनि एउटा माइनसको चिन्ह रहेछ, यहाँ पछाडि पनि रहेछ कि नै माइनसको चिन्ह?
ल हेर त, माइनस माइनस के हुने भयो? कमन आउने भयो, माइनस चिन्ह कमन आयो हो। अब हेर त, यो माइनस कमन आइसकेपछि यहाँ बच्यो कि प्लस बच्यो? बच्यो नि। अनि त्यस्तै गरी हेर त, यहाँ दुईटा माइनस थियो, एउटा माइनस बाहिर आइसक्यो, बच्यो के? एउटा मात्र माइनस। ल अब यति भइसकेपछि अब हेर त, माइनसको चिन्ह कमन आउँदै रहेछ यहाँ है। अब माइनसको चिन्ह कमन आइसकेपछि अब यहाँबाट कुन के कमन आउँछ त बाहिर निकाल्थ्यौँ। ल हेर त, 4x र 6 मा हेर 2 कमन आउँछ होला है, 2 कमन आउँछ। ल 2 नै कमन आउँछ। ल 2 कमन आइसकेपछि ल हेर अब भित्र के बच्यो? यहाँ भित्र अब माइनस छैन है, अब प्लस बचेछ एउटा, भनेपछि प्लसकै 2x बच्यो अनि माइनसको 3 बच्यो। ल हेर त, यस्तो खालको आयो। यो कसरी आयो चाहिँ बुझियो नि होइन? यहाँ त प्लस छ तर यहाँ आउने बेला के आएको छ? माइनस आएको। कसरी आयो भनेपछि ठ्याक्कै हेर त, यसको माथि हेडिङमा ठ्याक्क हामीहरूले अल्जेब्राको रुल्सलाई भायोलेट नगरेर ठ्याक्क हामीले कसरी आयो त्यो प्रोसेस पनि देखाएको छ। ल हेर, अब यहाँ 2x minus 3 र 2x minus 3 दुईवटा 2x minus 3 भयो भनेपछि एउटा 2x minus 3 common आयो र बच्यो के अब अगाडि हेर त 3x minus 2। ल यो चाहिँ के रहेछ त्यसको फाइनल एन्सर रहेछ। यो चाहिँ भ्यालु के आउने रहेछ यहाँ आउने रहेछ। ल अब चाहिँ हेर त, यसको एन्सर चाहिँ कति आयो? 2x minus 3 3x minus 2 आउने रहेछ। ल अब यदि तिमीहरूले अबदेखि कुनै पनि हिसाबमा ठ्याक्कै यो बिचको टर्म्स माइनसमा देख्यौ भने चाहिँ ठ्याक्कै यो चिन्हहरू नबिगार्नु। चिन्हहरू बिग्रियो भने चाहिँ त्यो सबै तलतिरको सबै स्टेपहरू बिग्रिन्छ होइन। कुनै भ्यालुहरू प्लसमा आइदिएला अथवा कुनै भ्यालुहरू नमिल्दैला होइन। तर तिमीहरूले यहाँ माथि चिन्हमा ध्यान दियौ भने चाहिँ, यो साइनहरूमा ध्यान दियौ भने त्यति बेला चाहिँ हिसाब बिग्रिने चान्सेस हुँदै हुँदैन है। तिमीहरूले म्याथको रुल हेर्नु पर्यो सबभन्दा अगाडि। हो अल्जेब्राको रुल्सहरू अथवा म्याथको रुल्सभन्दा बाहिर गएर गऱ्यौ भने चाहिँ बिग्रिन्छ हिसाब, नत्र भित्रै रह्यो भने चाहिँ बिग्रिँदैन। ल अब आजलाई चाहिँ यो माइनसवाला टर्म्स सकियो र सबै टर्म्समा यही मेथड युज हुन्छ। र अब अर्को भिडियोमा चाहिँ हामीहरू कुनै अर्को टर्म्सको बारेमा अथवा अर्को सब टाइप्सको बारेमा कुरा गर्नेछौँ। आजलाई चाहिँ यति नै।